IT सेक्टरलाई पनि विशेष एकदमै सूचना प्रविधिलाई यसपालि चाहिँ राज्यले धेरै जोड दिनुपर्छ। कम्तीमा यसपटक चाहिँ अलिक बढी सुरुवात भयो भने अर्को सालमा चाहिँ केही 5 वर्षमा चाहिँ नेपालमै युवाहरू बस्न सक्ने अवस्था, आइटीको यत्रो प्रचुर सम्भावना। अहिले हेर्नु, कृत्रिम बौद्धिकता भनौँ न, एआईलाई जुन लिन्छ, एआईबाट त अब संसारले अब एआईको जमानै आइसक्यो भनौँ न, एआईको जमानै आइसक्यो, रोबोटकै त जमाना आइसक्यो भन्ने कुरामा अब यसको सदुपयोगता किन नगर्ने, हाम्रो मान्छेहरूले पनि एआईबाट इन्कम किन नगर्ने भन्ने हिसाबलेदेखि लिएर अन्य IT सेक्टरहरू जस्तो सफ्टवेयरको कुराहरू, अन्य कुराहरू देशमा त सर्भिस दिने दिने, विदेशमा सर्भिस दिँदाखेरि त्यो विदेशबाट कमाएको इन्कमहरू ल्याऊ भनेको छ, जति गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर 5 लाखभन्दा बढी फ्रिलान्सरहरू डेभलप हुने भए हुनुहोस् भनेर। तर त्यसबाट कमाएको आम्दानी यदि विदेशबाट ल्यायो भने त्यसको चाहिँ 75% चाहिँ राज्यले त्यसलाई पनि छुट दिने भनेर भनेको छ, आयकरमा त्यसरी चाहिँ छुट दिने। अनि त्यो त अलिकति सहज भयो, अलिकति युवालाई प्रमोट गर्ने हिसाबले त्यसरी चाहिँ यही भनौँ न यही पुस्ताहरूलाई विदेश जानबाट रोक्नको लागि स्वदेशमै स्वरोजगारी सिर्जना गराउनको लागि एउटा नीति चाहिँ राज्यले ल्याइदियो र नीति सँगसँगै चाहिँ केही प्रावधान, केही आर्थिक प्रावधानहरू पनि ल्याइदिएको छ।